राजा फर्काउने लडाइँबाट जेलसम्म अब दुर्गा प्रसाईं कुन मोर्चामा उभिँदैछन्? मिति 2081 फागुन 7 गते, स्थान पोखरा। पोखरामै रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्रको 75 वर्षको अवसरमा एक सन्देश जारी गरे। सन्देशमा अहिलेको व्यवस्थाप्रति तीव्र आक्रोश प्रकट गर्दै राष्ट्रिय एकता र राष्ट्र रक्षा गर्न सबैलाई जुट्न उनले आह्वान गरे। उनले जनता र राजाले मिलेर 2007 सालमा ल्याएको प्रजातन्त्रले नागरिकको अवस्था सुधार्न नसकेको दावी गर्दै मुलुकको इतिहास, अस्तित्व र होनहार जनशक्ति हराउँदै गएको, नेपाली जन्मदै ऋणको भारको बोझमा दबिँदै गएको र उद्योग व्यवसाय धराशयी बनेको आरोप लगाए। राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने हामीसँग हातेमालो गर्नुपर्छ। राष्ट्र जोगाउने हो भने अब समय आयो भन्दै अभिव्यक्ति दिएपछि एकाएक राजावादीको रगत उम्लिन थाल्यो। त्यसपछि फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किए। उनको स्वागतमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, संस्कृतविद जगमान गुरुङ, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईं, पूर्व सांसद गङ्गा चौधरी विमानस्थल पुगे। 10,000 भन्दा बढीको भिड स्वागतमा उत्रियो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ जस्ता नारा पनि लगाइए। उक्त भिडले राजावादीहरूको क्रेज बढ्दो देखिएको अटकलहरू पनि लगाउन थालिए। झन्डै 2/3 सरकार र दलहरूका गतिविधिबाट नागरिकमा बढिरहेको असन्तुष्टिको पृष्ठभूमिमा राजावादीहरूले गणतन्त्रवादीहरूलाई झस्काउने गरी शक्ति प्रदर्शन गरे। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा उनीहरूले गणतन्त्र स्थापनापछि पहिलो पटक काठमाडौँमा यति ठुलो प्रदर्शन गरेका थिए। उक्त प्रदर्शनले गणतन्त्रवादी भन्ने नेताहरूको मतिङ्गल नै हल्लाइदियो। पोखराबाट काठमाडौँ फर्किएका पूर्व राजा शाहको स्वागतमा विमानस्थलमा जम्मा भएका राजावादीहरूले जय जयकार गर्दै 3.5 घण्टा लगाएर निर्मल निवास पुर्याए। प्रफुल्ल देखिएका पूर्व राजा बाटोमा समर्थकहरूलाई अभिवादन गरिरहे। समर्थकहरूले फुलमाला र खादाले स्वागत गरे। विगतमा माओवादी, त्यसपछि एमाले हुँदै नागरिक बचाउ महाअभियानबाट बैंक तथा लघुवित्तहरूले नागरिकलाई असुली धन्दा चलाएको भन्दै लघुवित्तका कर्मचारीहरूलाई जनकारवाही गर्नुपर्छ भन्दै अभियान चलाइरहेका दुर्गा प्रसाईं पनि एकाएक राजाको स्वागतमा देखिए। गणतन्त्रको विकल्प छैन भन्दै ओली र प्रचण्डलाई चरसको थालमा मार्सीको भात भोजन गराएका प्रसाईंले खै कसरी हो एकाएक गणतन्त्रको उत्तम विकल्प राजतन्त्र देखे र राजा फर्काउने अभियान सुरु गरे। अब दुर्गा प्रसाईंबारे चर्चा गरौँ। लघुवित्त तथा वित्तीय संस्थाका मानिसहरू गाउँमा आए भने च्याप्प समाउने, कालो मोसो दलिहाल्ने अभिव्यक्ति दिएपछि चर्चामा आएका दुर्गा प्रसाईं बैंक तथा वित्तीय संस्थाको ऋण नतिर्न पनि उक्साइरहेका थिए। पूर्वी पहाडको तेह्रथुमबाट झापा झरेका प्रसाईंले 8 कक्षाभन्दा बढी पढेका छैनन्। रोजगारीका लागि युरोपसम्म पुगे। युरोपमा धेरै समय टिक्न नसकेपछि स्वदेशमै फर्किए। सुरुमा नेपाली कङ्ग्रेसमा आबद्ध रहेका प्रसाईं व्यवसाय डुबेपछि त्यतिबेला भूमिगत अवस्थामै रहेको माओवादी केन्द्रमा लागे। नेकपाको विघटनपछि नेकपा एमाले प्रवेश गरेका प्रसाईंलाई एमाले नेतृत्वले केन्द्रीय सदस्यको जिम्मेवारी थप्यो। संयुक्त अरब इमिरेट्सका राजकुमारलाई नेपाल भ्रमणमा ल्याएर उनीबाट सुनको छडी उपहार पाएको भनेर पनि प्रसाईंको चर्चा भयो। प्रसाईंले फागुन 1 गते पूर्व राजपरिवारका सदस्यलाई साक्षी राखेर राजसंस्था पुनर्स्थापनाका लागि भन्दै मेची पुलबाट अभियान सुरु गरेको उद्घोष गरे। पूर्व राजाको फागुन 7 गतेको अभिव्यक्तिपछि दुर्गालाई राजा फर्काउने अभियानमा झनै जाँगर चल्दै गयो। पोखराबाट राजा फर्किँदा गत फागुन 25मा राजाको स्वागतमा दुर्गाको जबरजस्त उपस्थिति पनि देखियो। राजालाई हातै समाएर नारायण हिटीको श्रीपेच लगाइदिने भन्दै चर्चामा रहेका दुर्गा प्रसाईले जनआन्दोलन समितिको संयोजक नपाएपछि चिडिएका थिए। नवराज सुवेदी नेतृत्वमा जनआन्दोलन समिति बन्यो। उनीहरूको गतिविधिले राजा फर्काउन सकिँदैन भन्दै झ्याले पिड्न थालेपछि दुर्गालाई जनआन्दोलनको कमान्डर तोकियो। चैत्र 15 गतेको तिनकुने आन्दोलन। राजधानीको मुटु तिनकुनेमा त्यस दिन आकाशमै धुवाको पर्दा टाँगिए जस्तो थियो। सडकको धड्कन अश्रु ग्यासको गन्धले थामिएको जस्तो थियो। भृकुटी मण्डपमा गणतन्त्रका गीत गुन्जिरहेका बेला तीन कुनेमा भने राजावादीको जय जयकारको नारासँगै रगतको रेखा कोरिँदै थियो। यो आन्दोलनको अग्रपंक्तिमा थिए दुर्गा प्रसाईं, जनआन्दोलनका कमान्डर, जसले राजा फर्काउन वारपारको लडाईँको शपथ लिएका थिए। तर शपथको ध्वनि अझै हावामा तैरिँदै थियो। आन्दोलन सुरु नहुँदै भड्किलो भयो। प्रहरीको बन्दुकबाट गोली निस्कियो। सबिन महर्जन ढले। पत्रकार सुरेश रजक घरभित्रै जलेर मृत्यु भयो। सडकमा चर्को नारा र टुटेको सिसाका बीच प्रहरीको ब्यारियर चुर्दै गाडीभित्र हुइकिएका प्रसाईं अचानक बेपत्ता भए। माकसम भाग्दिन भन्ने प्रसाईं एकाएक सीमापार भारत पुगे, तर नियतिले फेरि उनलाई नेपालमै तान्यो। चैत्र 25 गते प्रहरीले उनको हातमा हतगडी लगायो। 119 दिन जेलभित्र बसेर निस्किएका प्रसाईंको बाहिरी मौनता थियो। 28 लाख धरौटीमा उच्च अदालतबाट रिहा भए, तर जेलको ढोका बाहिर न त राजावादीको ब्यानर थियो, न त दलका नेता, न त निष्ठाको आलिङ्गन, जसका लागि उनले तीन कुनेमा वार र पारको आन्दोलन गरे। राजा फर्काउने नाममा नागरिकले गोली खाए। तर आज दुर्गा प्रसाईं सोच्दैछन् होला, सब व्यर्थ भयो। राप्रपा र अन्य राजावादी समूहहरू आफ्नै आन्तरिक द्वन्द्वमा बिथोलिए। आन्दोलनको ज्योति निभ्यो। राजनीतिक सुनसानमा टुटेको ढुङ्गा जस्तो दुर्गा प्रसाईं अन्तत एक्लै भए। अब के गर्छन् दुर्गा प्रसाईं? केही समय अघिसम्म सडकमा राजावादी आन्दोलनको मुख्य अनुहार बनेका मेडिकल व्यवसायी दुर्गा प्रसाईं अहिले रिहा भएर बाहिर आएका छन्। उनको जेल जीवन र हालको राजनैतिक अभिव्यक्तिपछि अब उनी के गर्छन् भन्ने विषय नेपाली राजनैतिक वृत्तमा र सर्वसाधारण बीच ठूलो चासोको विषय बनेको छ। दुर्गा प्रसाईंलाई बैंकिङ कसुर र गत चैत्र 15 गते तिनकुनेमा भएको राजावादी आन्दोलनमा भएको हिंसात्मक घटना सम्बन्धी दुई छुट्टा छुट्टै मुद्दामा थुनामा राखिएको थियो। पाटन उच्च अदालतको आदेशमा दुवै मुद्दामा कुल 28 लाख रुपियाँ धरौटी बुझाएर उनी सोमबार राति दिल्ली बजार कारागारबाट मुक्त भए। रिहाईको कानुनी कारण स्वास्थ्य अवस्था पनि मुख्य आधार बनेको छ। प्रसाईलाई क्यान्सर रोगको उपचारमा निरन्तर औषधि र चिकित्सकीय निगरानी आवश्यक रहेको अदालतले स्वीकार गरेको छ। जेलबाट बाहिरिएपछि प्रसाईले सामाजिक सञ्जाल फेसबुक मार्फत धन्यवाद ज्ञापन गर्दै भने, म न्यायालयप्रति आभारी छु। देश विदेशका साथी सङ्घीहरू र समर्थकहरूले दिएको माया र साथले मलाई अझै दृढ बनाएको छ। मेरो सपना देश निर्माण गर्ने हो र त्यो यात्राबाट म पछि हट्दिन। यो अभिव्यक्तिले धेरैको मनमा प्रश्न उठाएको छ, के उनी पुनः सडकमा उत्रिन्छन् कि अब संस्थागत वा सामाजिक अभियानतर्फ लाग्छन्? अब प्रसाईंका अघि दुईवटा विकल्प छन्। एक, राजनैतिक अभियान जारी राख्ने। उनका समर्थकहरू अझै पनि उनलाई राजाको आवाजको रूपमा हेर्छन्। उनी पुनः राजावादी आन्दोलनलाई सक्रिय बनाउन सक्छन् भन्ने अटकल राजनीतिक वृत्तमा छ। दुई, घरमै विश्राम र कानुनी लडाईँमा केन्द्रित हुने। स्वास्थ्य अवस्था कमजोर छ र बाँकी कानुनी मुद्दाहरू अझै टुङ्गिएका छैनन्। यस्तो अवस्थामा उनी केही समय व्यक्तिगत स्वास्थ्य र कानुनी तयारीमै ध्यान केन्द्रित गर्न सक्छन्। दुर्गा प्रसाईका अगाडि अहिले दुईवटा बाटो खुलेका छन्। पुरानो राजनैतिक धारमा फर्किने कि नयाँ शान्त र दीर्घकालीन देश निर्माण अभियानमा लाग्ने। उनको स्वास्थ्य, कानुनी अवस्था र राजनैतिक परिस्थितिले यही निर्णयलाई असर गर्नेछ।